सेल्फी त जाने भयो केटाहरूको यहाँ नरेखे है।
आमामा दामी बनाएछ। ल मलेसियामा दीपावली लागिसकेको छ है गाइजहरू।
खत्रै बनायो है। दुई दिनमा यस्तो झिलिक्क बनाउँछ यार, भोलि प्लान तुरन्त भत्काउँछ यार।
त्यही हो नि, यहाँ त बाटो पनि म त बिर्सिन्छु हो, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, चेन्ज भए भए हुन्छ होइन। त्यहाँ मलाई पनि भेट देख्नु भएको थियो थिएन?
देखियो।
अनि कस्तो नबोला त त्यहाँको मान्छे।
होइन, केटाहरू पनि थियो दुई चारजना अरू कम्पनीको। अनि तल गएर चाहिँ यसो केटाहरूलाई ब्रेक टाइम भएपछि तल बोलाउनु पऱ्यो। फोटोसोटो खिचिआएको त मैले गएर सिक्छु पुरै। अब कति 2 वर्षपछि जाने होला होइन?
3 वर्ष बस्ने हो ड्याङ्गे।
अझै।
हेर्न सम्झी पैसाले पुग्दैन।
नेपाल गएर काम छैन है।
नेपाल गएर काम छैन, सपना केही नै छैन नेपालमा गएर।
मेरो नि के हुन्छ भने अब 1700 बनायो भने अब भिजा लाउने, 5-6 महिनापछि छुट्टी जानु पऱ्यो। अनि फेरि आएर 2-3 वर्ष बसिदिनु पऱ्यो।
2-3 वर्ष बस्ने अनि त्यहाँबाट फिनिस जाने, फिनिस जाने एउटा होइन।
1700 बनायो भने चाहिँ नेपालमा पनि नबस्ने, प्यारिस फिनिस जाने।
उतामा उताको मल कम्ता ठुलो छ।
त्यो प्लान गर्दैछु, अब के हुन्छ। रातभरिमा यत्रो देखाएको छ।
यहाँ त पुरै दीपावलीको सजावट हुन्थ्यो त पहिले त।
रक्सी हो रे जय ग्रोसरको यो।
हजुर।
त्यहाँ पर ग्रोसरको।
के?
त्यहाँ परको यहाँ ल्यायो हो कि बेच्नलाई।
ए अँ, प्रमोसन गराएको यिनीहरूले।
सुपर मार्केटको।
दुईजनाले। दुईपट्टिबाटै हान्ने हो। ड्याङ के ड्याङ एकैछिनमा भइहाल्छ। के मौसम हुनु। यहाँ हाम्रो कम्पनीको अनि भन्ने ठाउँमा हो। केटाहरू यहाँ बिजी छन्, भोकेर छ बिचराहरू। डेली आउँछ, कहिले कसो मात्र नआउने।
त। अब केपोङ जानुको लागि हिँड्दै हो। हिजो बेलुका आएको थियो अनिउमा। यहाँको नजारा हेर्न सक्नुहुन्छ कति रमाइलो छ। एमआरटी स्टेसन चाहिँ अब पुग्न लागि लगभग गाइस। यस्तो राम्रो ठाउँ छ नि यहाँ है। अनि उतामाको यो मल हो, सपिङ सेन्टर। यहाँबाट चाहिँ मल जाने भित्र भयो। यहाँबाट अब ट्रेनको लाइन, एमआरटी ट्रेनको लाइन, यता हाइवे, यता गाउँ घर सब सहरै, ठुलो सहर। वान युटामा अनि त्यहाँबाट 118 तला मेर्डेका देख्दो रहेछ यहाँबाट। मेर्डेका 118 तलाको। हाम्रो रुम चाहिँ एक्ज्याक्टली ठ्याक्कै यही बिल्डिङको छेउमा हो, ठ्याक्कै देख्दो रहेछ यहाँबाट। फाइनली यहाँ ट्रेन कुर्नु पर्ने भयो, 8 मिनट ट्रेन छुट्यो आउँदा आउँदै। यति राम्रो ठाउँ छ कि, यति राम्रो ठाउँ छ होइन, लाइक सुनसान जस्तै देखिन्छ तर भित्र मान्छे मान्छे हुन्छ, सुनसान हुँदैन। बान्दार अन्तमा सबै म्याप देख्ने चाहिँ कहाँ जाने के गर्ने भन्ने। यत्रो लास्ट भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। र अर्को पार्ट पनि आउँदैछ, अर्को पार्ट पनि हेर्नु नभुल्नु होला। यदि भिडियोलाई राम्रो लागे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। सपोर्टको खाँचो छ हजुरहरूको। प्लिज गाइस फुल सपोर्ट गरिदिनु पऱ्यो। 40 जना सब्सक्राइबर छ, लाजै गर्नु भइरहेछ यार।